आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको युनिट 8 जसमा चाहिँ इन्ट्रोडक्सन टु आइसिटी भनेर चाहिँ रहेको छ, यसको चाहिँ आज म तपाईलाई युनिट वाइजको प्र्याक्टिस क्वेसनहरू सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ युनिट 8 मा इन्ट्रोडक्सन टु आइसिटी भनेर रहेको छ र यो युनिटसँग सम्बन्धित मसँग त्यहाँनिर 13वटा क्वेसनहरू चाहिँ रहेको छ। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 1 मा चाहिँ why it is important to use ICT in the classroom. Question number 2, explain the features of word processor. 3 number, what is the use of word processor in the classroom. 4 number, explain some terms related to spreadsheet. 5 number, what is worksheet? 6 number, what is meant by presentation program? 7 number, explain the parts of PowerPoint presentation. 8 number, what things should consider while making presentation slides? 9 number, what is internet? What kinds of services provided by internet? 10 number, what are the uses of email? 11 number, how to create an email, explain. 12 number, explain search engine with examples. 13 number, explain the importance and challenges of social media in Nepal society. यो चाहिँ 13 वटा चाहिँ क्वेसनहरू चाहिँ रहेको छ। तपाईले चाहिँ भिडियोलाई पज गर्दै पनि यसलाई चाहिँ नोट गर्न सक्नुहुन्छ। नोट गर्नुहोस् र नोट गरिसकेपछि एक एक गरेर तपाईले चाहिँ यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। युनिट वाइजको क्वेसनहरू पनि तपाईले चाहिँ प्रत्येक युनिटको नि प्र्याक्टिस गर्नुहोस्। मैले तपाईलाई चाहिँ 7 सम्म चाहिँ सेयर गरिसकेको छु। प्रत्येक युनिट को तपाईले चाहिँ क्वेसनहरू पढ्दै जानुभयो भने कुन कुन युनिटमा चाहिँ कस्तो कस्तो क्वेसनहरू सोधिएको छ भनेर तपाईले चाहिँ थाहा पाउनुहुनेछ र थाहा पाइसकेपछि तपाईले चाहिँ त्यो सल्भ गर्दै जानुभयो भने तपाईले चाहिँ एक्जाममा त्यो क्वेसनहरू सोद्धाखेरि यो युनिटबाट आएको हो भन्ने कुरा पनि तपाईलाई चाहिँ थाहा हुन्छ र त्यो अनुसारको तपाईले चाहिँ एन्सर लेख्न तपाईलाई सजिलो हुन्छ। आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको युनिटहरूको पनि म तपाईलाई चाहिँ अब एउटा युनिट बाँकी रहेको छ, त्यसको पनि म तपाईलाई चाहिँ क्वेसनहरू सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।